बढ्दो गर्मीका बीच सर्वसाधारण यात्रु तथा सेवाग्राहीलाई लक्षित गर्दै विराटनगर महानगरपालिकाको मुख्य प्रवेशद्वार क्षेत्रमा निशुल्क फिल्टरयुक्त शीतल जल सेवा सञ्चालनमा आएको छ। सार्वजनिक हितलाई केन्द्रमा राखेर स्थापना गरिएको यो सेवाले दैनिक आवत जावत गर्ने हजारौं नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको छ। महानगरको प्रवेश क्षेत्रमा जडान गरिएका दुईवटा आधुनिक फिल्टरयुक्त धारा बुधबार एक कार्यक्रमबीच सञ्चालनमा ल्याइएको हो। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले धाराको उद्घाटन गर्दै निजी क्षेत्र र सामाजिक व्यक्तित्वहरूको सहकार्यबाट सार्वजनिक सेवाको दायरा विस्तार हुनु सकारात्मक सङ्केत भएको बताउनुभयो। उहाँले पछिल्ला समय तापक्रम वृद्धि भइरहेको बेला शुद्ध तथा चिसो पिउने पानीको सहज पहुँच नागरिकको आधारभूत आवश्यकता बनेको उल्लेख गर्दै यस्ता सामाजिक कार्यले नगरलाई अझ व्यवस्थित र मानवीय बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो। महानगरले आगामी दिनमा सार्वजनिक स्थल, बस पार्क, बजार क्षेत्र तथा भिडभाड हुने स्थानहरूमा यस्तै सुविधाहरू विस्तार गर्ने विषयमा समेत अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभयो। उक्त शीतल जल सेवा विराटनगरका समाजसेवी तथा उद्योगी वंशीधर अग्रवाल परिवारको पहलमा स्थापना गरिएको हो। आफ्ना स्वर्गीय पिता अर्जुन दास अग्रवाल र माता गोमती देवी अग्रवालको स्मृतिमा निर्माण गरिएको यो संरचनाले सामाजिक उत्तरदायित्वप्रति निजी क्षेत्रको प्रतिबद्धता झल्काएको स्थानीयवासीको भनाइ छ। कार्यक्रममा बोल्दै उद्योगी तथा समाजसेवी देवकी नन्दन अग्रवालले समाजबाट प्राप्त अवसरलाई पुनः समाजकै हितमा उपयोग गर्ने उद्देश्यले परिवारले शीतल जल सेवा स्थापना गरेको बताउनुभयो।
बुवा वंशीधर अग्रवालले आफ्नो कर्मथली यहीँ, अनि मेरो हजुरबुवाको कर्मथली पनि शनिहाट, अनि मेरो बुवाले चाहिँ आफ्नो बुवाको नाममा एउटा कृतिको रूपमा एउटा सानो भए पनि यो नगरपालिकाको गेटमा चिसो पानीको व्यवस्था गर्दै भनेर मलाई भन्नुभएको थियो। धेरै अगाडि 2-3 वर्षदेखि भन्दै हुनुहुन्थ्यो, समय जुरेन। अहिले आएर चाहिँ यो बुवाको इच्छालाई पूर्ति गर्ने एउटा काम, मेरो बुवा अस्वस्थ हुनुहुन्छ, उहाँको इच्छाको हिसाबले मैले यो काम गरेँ।
उहाँले शुद्ध पिउने पानीको पहुँच सबै नागरिकसम्म पुग्नुपर्ने आवश्यकता औँल्याउँदै आगामी दिनमा समेत यस्ता सामाजिक अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उद्घाटन कार्यक्रममा वडा नम्बर 7 का वडाध्यक्ष मधुबाबु तिवारी, विराटनगरको सामान्य प्रशासन महाशाखा प्रमुख अर्जुन थपलियासहित जनप्रतिनिधि, महानगरका कर्मचारी, उद्योगी व्यवसायी, सामाजिक अभियन्ता तथा स्थानीय बासिन्दाको उल्लेख्य उपस्थिति रहेको थियो।